नमस्ते जनता जनार्दन, के छ सन्चै आरामै हुनुहुन्छ? म फेरि आइपुगेको छु हजुर हजुर माझ फेरि एउटा नयाँ भिडियो लिएर। मेरो अलिकति टाइम मिल्दैन, त्यही भएर म हप्ता हप्तामा आउने गर्छु। तपाईँहरू पनि सबै सन्चै आरामै हुनुहुन्छ होला भन्ने चाहिरहेको छु। अनि जे जतिजनाले साथ सपोर्ट, लाइक, कमेन्ट, सब्सक्राइब गरिरहनु भएको छ यहाँहरूलाई हृदयदेखि धन्यवाद। अनि जो जो नयाँ हुनुहुन्छ उहाँहरूले प्लिज सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला भन्न विनम्र अनुरोध गर्दछु। म चाहिँ दुबईबाट छु अहिले चाहिँ। अनि आज चाहिँ म एउटा हाम्रो एमालेको साधारण सभा छ, साधारण सभा तथा अधिवेशन अबुधाबी छ, त्यसको लागि म चाहिँ अहिले हिँडिरहेको छु। अनि साधारण सभा अधिवेशन के कस्तो हुनेछ यहाँहरूमाझ म पस्कनेछु। तबसम्म तपाईँहरू प्रतीक्षा गरेर बस्नुहोला। म चाहिँ आइसकेँ बर्दुबई, हाम्रो दुबई सिटीको नेपालीहरू आइपुग्ने ठाउँ हो यो। जहाँबाट पनि पब्लिक बर्दुबई भनेर सबैजना बर्दुबई आइपुग्नुहुन्छ। बर्दुबई आएँ। अब यहाँबाट मेरो यात्रा हुनेछ बसमा अबुधाबी विथ साथीहरूसँग। अनि बिचबिचको यात्रा, बसको यात्रा के कस्तो हुनेछ म यहाँहरूलाई बिचबिचमा जानकारी गराउँदै जानेछु। ल, अब हामी चाहिँ अबुधाबीतर्फ लाग्दैछौँ।
को आउँदैन भन्ने सरकार राख्दैन कि पर्व हो, जो आयो आयो।
बसको सवारीतर्फ लाग्दैछौँ। अब यात्रा हाम्रो अबुधाबीको। सर हजुरको नाम भनिदिनु न, कहाँदेखि?
म जीवन सिंह ठकुरिया छु। मेरो घर चाहिँ गुल्मी, यता बसाइ
हजुर, मेरो चाहिँ केशव भट्टराई, घर चाहिँ अर्घाखाँची
चाहिँ कहाँ भन्नु यो अल्किस।
अल्खी। म चाहिँ सतुवा।
नमस्कार।
सबैलाई नमस्ते, सबैलाई नमस्ते, सबैलाई नमस्ते है, नमस्ते सबैलाई। अगाडि नै बस्नु पर्यो सर, अगाडि। ल, अब हाम्रो यात्रा चाहिँ अबुधाबीको हुँदैछ। यहाँहरूलाई बिचबिचमा जानकारी गराउँदै जानेछु। बाई। हाम्रो सवारी चाहिँ बिच बाटोमा छ, अबुधाबी पुग्ने बिच बाटोमा छौँ। बसमा बसिरहेको छौँ सबैजना, सबैजना प्रतीक्षा गर्दै रहनु होला। बिचबिचमा झल्को चाहिँ दिइरहनेछु। चाहिँ साथीहरू कोही साथीहरू चाहिँ पछाडि हुनुहुन्छ, कोही साथीहरू चाहिँ हामी अगाडि छौँ, अगाडि एउटा भिडियो बनाइरहेको छु। बिचबिचमा के के हुन्छ जानकारी गराउनेछु। बस खाली भन्नु होला धेरैजनाले, बस खाली चाहिँ यस कारण हुनेछ कि धेरैजना साथीहरू चाहिँ सानो गाडीमा जानुभयो, त्यही कारणले हामी चाहिँ बसमा छौँ। ठिकै छ, बेलुका आउँदा चाहिँ रमाइलो हुन्छ। हेर्नु होला कस्तो हुनेछ। बाँकी स्थलमा पुगेपछि, गन्तव्यमा पुगेपछि यहाँहरूलाई जानकारी गराउँछु। हाम्रो अगाडि साथीहरू हुनुहुन्छ, एकजना साथीहरू अगाडि हुनुहुन्छ। ओ उहाँ हाम्रो पछाडिबाट एकजना बोलिरहनु अरे उहाँबाट। ओ चस्मा लगाइरहनु उहाँले युट्युबमा। ल ए, हामी चाहिँ 1.5 घन्टाको बाटोमा, होइन 8 महिना बस्यो भने त म तपाईँलाई। अनि 1.5 घन्टाको सफरमा के अरे 8-9 कोसिसमा यसो मूत्रदान कार्यक्रम गरौँ भनेर झरियो। कमरेड के छ अरू खबर खबर?
ठिक छ नि कमरेड, ठिक छ।
नि नयाँ नौलो हाम्रो कमरेड हुनुहुन्छ। यात्रै बाटो फेरि कमरेड फेरि ल्याएर। अबुधाबीको वातावरण यस्तो छ। अब हामी पुग्नु पुग्नु लागिरहेको छौँ, बिच बाटोमा छौँ। ल हेर्नुहोस्, ताजमहल जस्तो छ। विकासहरू यसरी हुन्छ है। विकास भनेको यो हो नि त, विकास गर्ने। हेर कस्तो राम्रो हरियाली छ वातावरण, रमाइलो जस्तो सजाएको छ टक्क मिलाएर है।
ये गाड़ी भी
पहले वार्निंग आता है।
वार्निंग है, मिले कहते हैं ना, अभी पूरा जीपीएस हो गया ना ये।
हाँ।
ये जितना बड़ा बस है ना पूरा जीपीएस हो गया, इसलिए वार्निंग देते हैं।
जीपीएस हो गया, इसी में वार्निंग दिखाता है,
बस थोड़ा भी ज्यादा जाएगा ना, थोड़ा मुश्किल नहीं है, लेकिन अब अलातुल जाएगा ना तो फिर सीधा पहले वार्निंग देते हैं, बाद में फाइन डालते हैं, ऑटोमेटिक फाइन आएगा।
हरियाली छ है। बाटो भनेको यस्तो हुन्छ नि।
सेफ हिसाब से ड्राइव करो।
हम तो खुद ही स्पीड तक जाता है कि बस 80 बस 80 स्पीड, 80 से 81 भी नहीं कर सकता हम।
80 तक है,
80 तक है।
अब अभी 80 से ऊपर ही
ये 85 से वो जो निशान है ना वो 80 आते हैं। सुबह
क्या करेगा, 10 बजे तक तो आपको वहाँ रहना पड़ेगा आज।
अच्छा 10 बजे तक प्रोग्राम है,
हो सकता है जल्दी भी हो सकता है। 10 बजे तक का तो लिखा है
त्यही हो।
आपको, हमको तो लेके आना पड़ेगा।
वही है ना एकदम।
यो हो अबुधाबी।
लडाइँ एकैछिन त सम्हाल्ने हुन्छ
भरे त झन् लेट गर्ने हो हिसाबले। छैन। अब अहिले गाडी त्यतिखेर चाहिएन कि बेचिहाल्यौँ देखेर
नेपालमा एउटा कार किन्नलाई हाम्रा सम्पत्तिले पुग्दैन, यहाँ सस्तो भन्छ।
बाटो गर्दै यस्तो गर्नु पऱ्यो, राम्रो ल्याएर
अलि चाँडै भए त निकाले भए पनि चाहिँ लाइसेन्समा हुन्छ, हामीले पनि चलाउन सक्छौँ। कोही कोहीले 45 छोड्ने त हाम्रो दादा मेरा बल्ल दुःख हुँदा त बिजी हुँदा त जमाना गरे भए हो सकिने। उसतिर जमाना अलि सस्तो पनि थियो, अहिले यहाँ लाइसेन्स
चाहिँ हामी गन्तव्यमा आइपुग्यौँ है।
हाँ
हाम्रो गन्तव्य हो के हो, हामी चाहिँ आइयो गन्तव्यमा।
यही हो। नौ बाटे यही त हो।
हामी चाहिँ गन्तव्यमा चाहिँ आइयो।
2 मिनट सब्र करो, आप होटल के सामने में उतारेगा।
गाडी चाहिँ अब हामी पार्किङ गरेर भित्र जाने कार्यक्रम चाहिँ हुन्छ। राम्रो रहेछ होटल वा।
यता पाइन्छ नि बरु ल्याडी कता आउने
अब यता बाहिरको जाने
काम गर्न नि आनन्द छ, स्यालेरी पनि धेरै दिन्छ
को छ बाहिरको
जा भाई जा, कैमरा नीचे।
छोडेर कोही आउँछ के हुन्छ र त यो?
आउँदै हुनुहुन्छ हाम्रो। ल स्वागत छ है, स्वागत छ। सबैजना हाम्रो साथीहरू आइसक्नु भएको छ। सबैजना सकुशल आइयो नि कमरेड? हाम्रो सन्तोष ब्रो ठिक छ नि? ल सबैजना सकुशल मङ्गल। ल हाम्रो यो चाहिँ बस, हामी चाहिँ गन्तव्यमा आइपुगेको छ है। हामी चाहिँ गन्तव्यमा आइएको छ। ल के छ कमरेड, ठिक छ नि? गन्तव्यमा सही कुशल आइयो। ल ठिक छ, ल ठिक छ, ल ठिक छ। हेलो अबुधाबी, हामी चाहिँ सकुशल गन्तव्यमा आइपुग्यो। अब यहाँबाट हामी भित्र छिर्छौँ। 5 स्टार होटल हो। अब के छ नियम कानुनहरू होला यहाँको पनि, के छ कसो छ हाम्रो। तपाईँलाई चाहिँ बिहान छ, तपाईँ चाहिँ उता जानु, भित्र जान्छौँ। ल के छ कसो छ भित्रको प्रक्रियाहरू त्यो हुनेछ होइन। यो हामी चाहिँ भिडियो खिच्न त पाइन्छ होला, इन्टरनेसनल भित्र छिरियो हामी चाहिँ होटलमा। के छ भिडियो खिच्न त मिल्छ होला नि। हामी चाहिँ आइयो अब यहाँ कार्यक्रममा जानलाई चाहिँ अलिकति यहाँ हामीलाई समस्या भइरहेछ, एकैछिन वेट गर्नेछौँ। प्रतीक्षापछि हामी चाहिँ लोकेसनै यस्तो उ गरेपछि त अनि अहिले यहाँ आएर गन्तव्यमा उत्रिसकेपछि गलत लोकेसनमा आइएछ। हामी चाहिँ हाम्रो कमरेडले ल्याएका हामीलाई यो गलत लोकेसनमा नोभोटेल
नोभा नोभो होटल ड्राइभरले नोभो
हामी चाहिँ गन्तव्यमा आएको गलत लोकेसनमा आइएछ। हामी चाहिँ अब अर्को लोकेसनमा हामी जाने चाहिँ स्थान गर्छौँ। अब यो नोभोटेल होटलमा आएको गलत लोकेसनमा आइएछ हामी चाहिँ। एक्चुली लोकेसन थाहा भएन कि त्यो राम्रो होटलमा आएको त होइन। होटल चाहिँ भिआइपी नै हो नि, नोभोटेल भनेको त अब होटल है, बनाउनु पऱ्यो नि दादा। के छ अनि आरामै छ नि है,
एकदमै
भ्लग बन्दैछ।
नोभोटेल। बस चाहिँ कहाँ गयो त अनि?
गयो होला नि, फोन गयो, फोन गर्नु पऱ्यो नि।
फोन गर्नु दिनु त।
तर अबुधाबी चाहिँ धेरै साफ सुथरो छ क्या, शान्त
शान्त चाहिँ छ, साफ सुथरो भन्दा पनि सिटी त प्रायः साफ सुथरै छ दुबई पनि।
शान्त छ क्या।
फुल एउटा फुल यता राम्रो कता यता
हेर्नु त हेर्नु त हेर्नु त, अप्ठ्यारो त छैन मैले।
त्यो त अलि उहीँ गर्छ कि कता कता जस्तै मात्रै।
गएको छैन। कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ, गन्तव्यमा त आइयो तर गलत गन्तव्यमा आइएछ। भित्र छिरिसकेपछि बल्ल थाहा भयो। बस पनि पार्किङ स्थलतिर गयो। किनभने अब यहाँ ठुल्ठुलो होटलको अगाडि धेरै बेर रोक्नु पाउँदैन नि त, स्टाफहरू ठ्याक्क त्यो जुन बेला हो त्यो रोकिसकेपछि ऊ पार्किङ स्थलतिर गइहाल्नुपर्छ। हाम्रो एक दुईजना साथीहरू चाहिँ कन्ट्याक्ट गर्दै हुनुहुन्छ। अनि यो लोकेसन त पहिला गति सही दिनुपर्ने होइन र?
गलत काम गर्छन् कि, गलत काम गर्छन् कि।
होइन कस्तो यो यो भइसकेपछि त अलिकति अनि टाइम हेर्नु न 3 बजिसक्यो।
यार, यति टाढाबाट आउनुहुन्छ अनि टाइमिङ हिजो कुरा गरिरहेका छन्, ए कति बजी हो भन्छु, टाइमिङ बल्ल बल्ल टाइमिङ पाएँ।
अनि अनि
अनि कहाँ हो नोभोटेल? नोभोटेल भनेर एउटा हुन्छ त।
अनि सही लोकेसन दिनु पऱ्यो नि त।
नोभोटेल समय यति बजेदेखि यति बजीसम्म यो ठाउँको नोभोटेल हो, यो यति फ्लोरमा छ, यसरी आउनुहोस् भन्नुपर्छ।
अनि अनि लोकेसनमा आइसकेपछि अब बस कता गयो, मान्छे यहाँ उ गरिरहेछ, बल्ल भन्छ गलत लोकेसनमा आइसक्यो भनेर। यो त भएन नि त। नोभोटेल त अब नोभोटेल त अब कति ठाउँ छ कति ठाउँ छ नि।
तपाईँलाई बद्री पऱ्यो परेन।
धन्न बस चाहिँ टाढा गएको रहेनछ र नजिकै रहेछ है। ल 2-4 किलोमिटर टाढै गएको भए त आपतै हुन्थ्यो नि।
सबै कुरो मसित मात्र अब त बाउरामजीले धेरै सपोर्ट
धन्न यहीँ रहेछ है बस चाहिँ फेरि, धन्न बस चाहिँ यहीँ रहेछ के फेरि। यत्रोसम्म ल्याएर यो गर्मीमा यस्तो गरेपछि पनि दुःख पनि पाइँदैन। के अरे खै कहाँको लोकेसन हालेको? अब लोकेसन हाल्नेले सही हाल्नु पऱ्यो नि। लोकेसन दिनेले गरेपछि त्यस्तै भयो। अब ल ठिक छ, केही छैन, कहिलेकाहीँ हुन्छ तल माथि। गलत लोकेसन दे दिया, क्या करेगा।
यहाँ धन्न भेटियो। यसले फोन उठाउनु न भाइ टाइममा।
त्यस्तो गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो, साह्रै गाह्रो भयो। ल ठिक छ, केही छैन। घुम्दै फिर्दै गन्तव्यमा आइयो।
है बा
बिचराको अगाडि गाडीको टाली मात्रै रहेछ यहाँनिर।
मान्छे हाम्रा देखिए अब चाहिँ
नाच्न नजाने आँगन टेढो भनेको यही हो।
यसको टाउको फुटालिदिइसकेछन् नि गाडीको, हेर्नु त टाली मात्रै छ त्यहाँ। ऊ अगाडि
के भन्नुभयो खै?
नहीं जाएगा ना,
यही उतार दो फिर इनको,
हाइट छैन रे, हाइट छैन रे।
बाहर खड़ा करेगा फिर।
इनको यही उतार दो ना।
सबर करो, सबर करो, रास्ता
अब हामी चाहिँ उत्रिन्छौँ अब बाटा।
वो मारेगा उधर होटल के सामने आप लोग
पार्किङ किधर दिखा रहा है? अच्छा नीचे।
ये नहीं
लाल वाला बोर्ड है ना, वो
दिमाग टेढी मेढी अगाडिपट्टि बाटा उतार्छु म।
त्यही भन्छ कर, अब कहाँ कहाँ उतार्ने हो गन्तव्य।
सकियो उम्मेदवारी, अब ताली पिटौँ त्यहाँबाट अनि भाग्छ मान्छे।
अब जाने अरे फर्केर अब।
यहाँ उम्मेदवारी मान्छे चाहिँ कोही
होइन यहीँबाट ताली पिटाउन त।
यहीँबाट ताली पिट्दै जाउँ के।
बोलाउनु भयो? यहाँ उम्मेदवारी दिने चाहिँ कोही बोलाउनु?
गन्तव्य बिनको यस्तो हुन्छ।
उम्मेदवारी हुने मान्छे गइसक्नु भयो अगाडि।
अन्त आइयो
के को दुईटा उम्मेदवार
उम्मेदवारी।
गन्तव्यमा आइयो, लड्दै पढ्दै घुम्दै फिर्दै गन्तव्यमा आइयो।
यहाँ त भोटिङका मान्छे यहाँ रहनु
ओके, शुक्रिया, इंशाल्लाह आएगा।
खान भाइ आज न है,
ओके, लाजिम आएगी।
खाना त खाना परेको न, इतनी देर घुमायो। गन्तव्यको होटल यही यति अग्लो छ होटल।
होला जान त दिन छ।
हाम्रो सरको फेरि जुत्ताको बिजोग हेर। ओहो ओहो सर के भयो जुतो? हेर हाम्रो सरले जुतो फाल्दैन, जुत्तो फाल्दैन। ओहो यस्तो पनि हेर हाम्रो के अरे कसै कसै लेडिजहरूको हिल भाँचियो नि, अर्को पनि भाँच्यो भने यहाँ हाम्रो सरले पनि त्यही गर्दै हुनुहुन्छ यहाँ। अब झन् तल बिजाउँछ तपाईँलाई बिजाउँछ अब। हो नाच्दै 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 हेर
ओहो ल हजुर है, ल ल हो, हामी कहाँ छौँ अरे? ठुलो पोखरा।
हामी ठुला बग्रा,
ठुलो पोखरा जाँदैछौँ है।
डस्टबिन कहाँ डस्टबिन खोल्नु पर्छ।
ठुला बग्रा। ओ
हल्का भिड आखा
केही छैन अब एकैछिन, केही छिन केही समय।
काम चलाउन पर्यो आजको दिन। यता राखिराखी घाममा राख्यो भने बिग्रिन्छ त्यसले। डस्टबिनमा फाल्न होला है।
इन्टरनेसमा आइयो। अब यहाँ हाम्रो कार्यक्रम चाहिँ कता छ के छ थाहा छैन। ल यता जाउँ। ओहो होटलभित्र चाहिँ आइयो हामी चाहिँ। म होटल आइयो। अब यहाँबाट हामी चाहिँ लिफ्टमा जान्छौँ। गन्तव्य हाम्रो कता हो? त्यही हो गन्तव्य हो जस्तो छ। हो हो यही हो, यही हो, यही हो। हाम्रो कार्यक्रम आजको पुस्तकको कागज हाम्रो काम गर्दैछ।
भन्दा पनि हामीले के गर्नुपर्छ र हाम्रो कर्तव्य विगतमा के गर्यौँ र आज हाम्रा अत्यन्तै समस्या पर्दाखेरि पनि एउटा समस्याको समाधान गर्ने त्यति लाटको हुनुहुनेछ भनेर चाहिँ एउटा उदाहरण दिन या जिम्मेवारी वहन गर्न हाम्रो अत्यन्तै आवश्यक छ।
बस्ने पो कता हो खै।
हामी यही भूगोलले गर्दा मध्यपूर्व अध्यक्ष सल्लाहकार र अन्तर्राष्ट्रिय कमिटीमा विभिन्न
welcome.
कुराहरूमा साथै अन्तर्राष्ट्रिय कमिटीमा पनि हाम्रो युएको दुईजना कमरेडहरू पनि।
क्रममा प्रवासी नेपाली मञ्च मध्यपूर्व सल्लाहकार कमिटीका संयोजक श्री सुन्दर पाठकज्यूलाई, श्याम पाठकज्यूलाई, माफ गर्नुहोला, श्याम पाठकज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई अतिथि सत्कारसहित सम्मान गरिदिनुको लागि अतिथि प्रमुख श्री नारायण अधिकारीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु र उहाँलाई अतिथि सत्कारको सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु।
समारोहका सभापति तथा प्रवासी नेपाली मञ्च युएका संयोजक श्री बाबुराम सापकोटाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटीका अध्यक्ष श्री सञ्जय थापाज्यू, डायसमा आसीन सम्पूर्ण महानुभावहरू, विभिन्न सङ्घ संस्था र समाजबाट प्रतिनिधित्व गरेर पाल्नुभएका पदाधिकारीज्यूहरू, सर्वप्रथम म यो प्रवासी नेपाली मञ्च युएको आज जुन अधिवेशन हुन गइरहेको छ, यो अधिवेशनबाट निर्वाचित हुने कमिटीका पदाधिकारीहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। उहाँहरूको कार्यकाल सफल रहोस् र यो नेतृत्वले सफल नेतृत्व लिन सकोस् र श्रमिकका हजारौँ समस्याहरूको समाधान गर्न यहाँ युएमा रहेका गैर आवासीय नेपाली सङ्घ, नेपाली समाज लगायत विभिन्न सङ्घ संस्था र समाजहरूसँग, नेपाली राजदूतावासहरूसँग सहकार्य गर्दै अगाडि बढ्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा भन्यो भने नेपालीहरूको वैदेशिक रोजगार अहिलेको नेपालको वर्तमान
थाङ्गा उमेन वाह है मजाले।
होइन, मेरो फोटो पनि आएँ क्या
परिस्थितिमा एउटा बाध्यता बनिसकेको छ।
तपाईँलाई त स्पेसल निकाल्ने गरेर
यो बाध्यता अहिले छ, तर यो भविष्य होइन र भविष्य नहोस् भन्ने हाम्रो
है, तेरिका फर्काउने टोला पोखरातिर
भरे युट्युबमा जान्छ।
चाहिँ हाम्रो चाहना छ, हाम्रो इच्छा छ।
हो र। साँच्चै
अहिले नेपालीहरूको सबैभन्दा ठुलो प्रवेश बिन्दु चाहिँ युए भएको छ।
युट्युबै छ। त्यसो त अलि धेरै लिनु है, प्रचार गर्नुपर्छ टोला पोखरातिर।
लगभग हामीले अनुमान गरेका छौँ करिब 7 लाख नेपालीहरू यहाँ कार्यरत छन्। 7 लाख नेपालीहरू आएको अनुमान छ र युएको लगभग डाटा पनि त्यस्तै किसिमको छ। त्यसले गर्दाखेरि यो हामी जुनसुकै राजनैतिक दल अथवा जुनसुकै सिद्धान्त, जुनसुकै विचार, आस्था जेसँग हामी आबद्ध भए पनि हाम्रो लक्ष्य भनेको एउटै हो। त्योभन्दा पहिला हामी के भने सबैभन्दा पहिला हामी नेपाली हौँ। नेपाली हौँ। हाम्रो लक्ष्य के हो भनेदेखि समृद्ध नेपाल, नेपाल समृद्ध होस्। त्यसको लागि होइन हामीले नेपालको विकास प्रयासमा सबै एकजुट हौँ, आफ्नो क्षेत्रबाट सहयोग गरौँ, के गर्न सकिन्छ। सर्वप्रथम त हामी आफू सक्षम हुनु पर्यो। विदेशमा भएको नेपाली पहिला सक्षम हुनु पर्यो। व्यक्ति सक्षम भयो भने समाज सक्षम, परिवार सक्षम हुन्छ, परिवार सक्षम भयो भने समाज सक्षम हुन्छ, समाज सक्षम भयो भने देश सबल हुन्छ।
भिडियो मात्र लाइभ होइन, लाइभ होइन, लाइभ टेन्सन नलिनु।
त्यसैले गर्दाखेरि हामीले एक अर्कासँग हात
1,68,000को चाहिँ हिसाब निकाल्नु भएको थियो साथीहरूले, हामीले त्यो बोल्यौँ, उहाँहरूले त्यो साथीहरूले त्यो व्यवस्थापन गर्नुभयो। धेरै साथीहरूले हामीलाई धन्यवाद दिनुभयो, फोनैमा धन्यवाद दिनुभयो, भेटेर धन्यवाद दिनुभयो, हामीलाई चाहिँ मेसेजमा धन्यवाद दिनुभयो। हामीलाई पनि खुसी लाग्यो, सानै सहयोगले पनि राम्रो काम गरिरहँदाखेरि धेरै साथीहरूको मन जित्न सकिँदो रहेछ। यसै गरी नेपाली समुदायलाई प्रवासमा एकीकृत गर्दै सहयोग गर्दै जाने हाम्रो अभिलाषा हो भन्ने कुरा पनि यो सन्देशका रूपमा हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यसकारण तपाईँ उपस्थित सम्पूर्ण साथीहरू र प्रतिनिधिका रूपमा आउनुभएका साथीहरू सबैलाई मेरो के अनुरोध छ भने एक समय, एक काल र एउटा परिस्थितिले जीवन बित्दैन। प्रवासी नेपाली मञ्चको जीवनमा प्रत्येक राष्ट्रिय कमिटीको अधिवेशन 2-2 वर्षमा आउँछ। हामीले अधिवेशनका सन्दर्भमा कमिटीलाई दुई क्याटेगोराइज गरेका छौँ। कुनै देशको अधिवेशन 2 वर्षमा गर्ने र कुनै देशका अधिवेशन 3 वर्षमा गर्ने गर्छौँ। सामान्यतया 200 भन्दा बढी सदस्य भएको देशको अधिवेशन 3 वर्षमा गर्ने गरेका छौँ। तर खाडी मुलुकमा चाहिँ 2 वर्षको लागि मात्रै साथीहरू स्वयं स्वीकृत गरेर नेपालबाट आउनुहुन्छ। त्यसकारण 2 वर्षको जिम्मेवारी देशले दिनमा 2 वर्षको लागि पठाएको मान्छेलाई हामीले 3 वर्षको जिम्मेवारी दिन मिल्दैन भन्ने खालको कुरा हिसाबले धेरै भएका देशहरू अमेरिका, बेलायत, जापान, अस्ट्रेलिया लगायतका देश। अब तपाईँहरूको पनि सदस्य सङ्ख्याको हिसाबले 3 वर्षमा गर्ने परिस्थिति हो। कोही मध्यपूर्वमा रहेको धेरै देशहरूको त्यो परिस्थिति अब आज बिस्तारै बिस्तारै निर्माण हुँदैछ। अहिले धेरै साथीहरूले मध्यपूर्वमा हामी यहाँका कार्यक्रमहरू सकेर गइसकेपछि सदस्य सङ्ख्या पनि धेरै वृद्धि गर्नुभएको छ। बहराइनले हाराहारी 200 सदस्य नयाँ थपेको छ। कुवेत नयाँ सदस्य थप्ने प्रक्रियामा छ। कतारले पनि हाराहारी 64-65जना सदस्य बढाइसकेको छ।
खेलाडीहरूको मनोबललाई अझै पनि उच्च राख्नको लागि र यहाँहरूको यो निरन्तरताको लागि प्रवासी नेपाली मञ्च युएले यो कदर पत्र हस्तान्तरण गरेको छ। त्यसै गरी सम्मान पत्रको लागि प्रवासी नेपाली मञ्च युएमा रहेर यो सङ्गठनलाई विभिन्न भौतिक नैतिक रूपले चाहिँ सहयोग गर्नुहुने, आर्थिक रूपले पनि सहयोग गर्नुहुने आदरणीय महानुभावज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम छ। र यो सम्मान पत्रको पत्र ग्रहण गरिदिनको लागि श्री मैले यो सम्मान पत्रको बेहोरा यहाँहरूमाझ पढेर सुनाउनेछु। सम्मान पत्र सबल प्रवासी समृद्ध नेपाल सुखी नेपाली प्रवासी नेपाली मञ्च युएई सम्मान पत्र। प्रवासी नेपाली मञ्च युएईले विभिन्न समयमा आयोजना गरेको विविध कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न गर्नको लागि तपाईँ श्री कृष्ण प्रसाद आचार्यज्यूले गर्दै आउनुभएको सहयोगको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा पनि तपाईँको साथ र सहयोग, समन्वय र सहकार्य सदाझै निरन्तरता रहनेछ भन्ने अपेक्षा राख्दै तपाईँको उच्च प्रगतिको हार्दिक कामना गर्दछौँ। संयोजकमा हुनुहुन्छ बाबुराम सापकोटा, प्रवासी नेपाली मञ्च युएई सातौँ अधिवेशन आयोजक कमिटी। त्यसै गरी सञ्जय थापा, प्रमुख अतिथि, अध्यक्ष प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटी। त्यसै गरी उपसंयोजक विष्णुलाल श्रेष्ठ, प्रवासी नेपाली मञ्च युएई सातौँ राष्ट्रिय अधिवेशन आयोजक कमिटी।
हामी चाहिँ अहिले नोभोटेलको 20 फ्लोरमा छौँ। भित्र कार्यक्रम चलिरहेछ, हामी चाहिँ बाहिर यसो फोटोसुट गरौँ भनेर बाहिरतिर आइरहेका छौँ। दृश्यहरू ठिकै ठिकै छ, राम्रै छ, होटल पनि राम्रै रहेछ। बाहिरको दृश्य पनि यस्तो छ है, हेर्न सक्नुहुन्छ है। बाहिरको दृश्यमा यस्तो उसमा बसिरहेछौँ, सक्नुहुन्छ। हामी चाहिँ यतातिर छौँ, भित्र कार्यक्रम चलिरहेछ। कोही बाहिर बसिरहेछौँ, कोही भित्र छौँ, चलिरहेछ जे होस्। हाम्रो चाहिँ नाचगान कार्यक्रम चलिरहेछ, धेरै राम्रो रहेछ, मजा आयो। यसो खाना खाने कार्यक्रम चलिरहेछ, जे होस् राम्रै छ, चलिरहेछ अधिवेशन। नाचगान कार्यक्रम हामीतिर कता कता हुन्छ। समिति चुन्ने गठन पनि गर्नुपर्ने हुन्छ, त्यसको लागि अब के के हुन्छ होइन, त्यसको प्रक्रियाहरू जारी छ। अहिले चाहिँ केही समयको ब्रेक चलिरहेछ, अधिवेशन 15 सत्र। अनि त्यसपछि म चाहिँ यो होटलको के रहेछ त अलिकति भनेर घुमिरहेको छु। यता बाहिरतिर एक्कासी झुमर पनि मस्त दामी रहेछ, कस्तो मजाको है। बाहिरतिर पनि महिला दिदीबहिनी हुनुहुन्छ, त फोटो सेसनहरू गरिरहनु भएको छ। मजा लाग्यो मलाई चाहिँ दृश्यहरू देखेर, राम्रो होटलको उयोहरू देखेर। धेरै धेरै समयपछि यतातिर घुम्न आएको। अधिवेशनमा लगभग लगभग म धेरै समयपछि नै हो, खासै आउँदिनँ थिएँ। अब सदस्यता त बनाएको, एमालेको सदस्यता चाहिँ बन्या हो, तर चाहिँ खासै म समय फुर्सदको कारणले गर्दाखेरि आउनु पाएको छैन यतातिर। धेरै समयपछि यतातिर आउनु पाएँ, खुसी लागिरहेको छ, रमाइलो भइरहेछ। तर सबैसित चिनोजानो भइरहेछ, चिनोजानो पनि गर्दैछु। रमाइलो पनि बिस्तारै हेर्दै जाउँ के के हुन्छ कति हुन्छ। यसो ट्र्याकको यात्रा गरौँ। झुमर झुमर त देख्न राम्रो छ, त्यो पाहाडको देखिन्छ। मस्त फाइभ स्टार होटल पनि फाइभ स्टार होटल भनेको फाइभ स्टारै हुन्छ। अलिकति यो चिजहरू पनि हेर्न होला, सजावटी चिजहरू, सबै चिजको ब्याकग्राउन्ड छ अगाडि खाना खाने जग्गा बनाएको रहेछ। भित्र पनि खजुरका रुखहरू कस्तो छ देख्न पाइन्छ है। टोलहरू पाइन्छ। नेपालबाट यस ल्यान्ड रहेछ। भिडियो गर्दै हिँडिरहेको छ, घर बनाइरहेको छ कतैको कस्तो छ। हुँदैछ म चाहिँ कुराकानी हुन्छ। हामी चाहिँ आज चाहिँ अब चुनाव स्थगित गरेर बाहिर निक्लेका छौँ। अब समय कुरो मिलेन, हाम्रो कुरो मिलेन, त्यसकारण हामी बाहिर निक्लेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ, हामी दुवैवटा आएको एकजुट अबुधाबी आएका थियौँ। अबुधाबीमा आइसकेपछि कुराकानी मिलेन, फाइभ स्टार होटलमा बसियो होइन, बिहानदेखि भोकै छौँ अहिलेसम्म। राजनीति भनेको देखियो, हेरियो, गरियो, यही रहेछ। अब के हुन्छ, समय सम्झौता हुन्छ कि हुँदैन, कुरो मिल्छ कि मिल्दैन, हेर्न सक्नुहुन्छ। कुरो मिलेन, समय सन्दर्भ राजनीतिको कुराहरूमा समिति कार्य समितिहरू बनाउँदाखेरि सदस्यता अध्यक्षता बनाउने क्रममा कुरो मिलेन, हामीहरू चाहिँ उठेर तल आइयो अधिवेशनमा। अब त्यही त हो नि, अब नेपालमै त कुरो मिल्दैन भने अर्काको देशमा आएर कुरो मिलाउनु त कुरै हुँदैन नि। अब यहाँ त्यही विषयमा छलफल चलिरहेछ, हेरौँ के हुन्छ, परिणाम के आउँछ, निर्णय। हामी चाहिँ अब जाने भन्ने कुरो भइरहेछ। अब जाने पनि केमा जाने, अब बसमा जुन बसमा आइएको थियो त्यो आयोजक टिमको हो, अब उनीहरूले नदिन पनि पाए, के भन्छन्। हामीसँग साना गाडी त छन्, अब साना गाडीमा अब हामी जाने कुराकानी मिलाइरहेछौँ। अब कतिजना अटिन्छ, कतिजना के भन्छ, हेरौँ के कस्तो हुन्छ। राजनीति त गर्ने चिज जस्तो त होइन के राजनीति। अब हामी पनि दुवैवटा आएकोमा पनि दुई ग्रुप तिन ग्रुप हुनुहुन्छ, दुई ग्रुप तिन ग्रुप हुनुहुन्छ। अब कोही अब हामी यहाँ आइएको छ, कतिजना चाहिँ माथि नै हुनुहुन्छ।
ल गाइस, आज हामी चुनाव बहिष्कार गरेर बाहिर निस्केका छौँ। अब आजै नै हामीले अब अर्को छुट्टै पार्टी खोलेर चाहिँ युएईमा एकदमै राम्रो श्रमिकहरूको हक हितको लागि चाहिँ हामीहरूले काम गर्ने दृढ सङ्कल्पका साथ आज नै सकभर आज नै हामीले एउटा पार्टी, नयाँ पार्टी चाहिँ खोलेर चाहिँ नयाँ तरिकाले हामीले चाहिँ राजनीति गर्ने सुरुवात सोच गराएका छौँ।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै। ल अब हामी चाहिँ एकैछिन यहाँ ग्रुप फोटो गर्छौँ, हामी ग्रुप फोटो गर्छौँ। हामी चाहिँ एकछिन ग्रुप फोटो गर्ने कुरो आएको छ, केही समय ग्रुप फोटो गरौँ।
मेगो दुबईको घनश्याम शारदाको।
ए हाम्रा एकजना सँगै आउनुभएको पर्वतका कि ती खाता साता।
कस्तो भयो त नोभोटेलको राजनीति कार्यक्रम? ए कमरेडहरूलाई सोधेको हत्तो जिन्दगीमा फाइभ स्टार होटलमा आएर अधिवेशन गरेको कहिले सक्सेस भयो त? जिन्दगीमा अरू सब चिज गर्नु साथी हो, राजनीति भनाउँदो चाहिँ यो चाहिँ म पर्न त धेरैचोटि परेको, तर आज पनि शङ्का त लागिरहेको थियो पहिल्यैदेखि नै। ट्याङ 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 ट्याङ। अब एउटै गाडीमा आउँदा पनि तिन चारवटा ग्रुप यस्तो उस्तो ह्यान त्यान दुनियाँ यहाँ सबैले सरसल्लाह गर्ने, कहाँबाट सक्सेस हुन्छ त? ल ठिकै छ, अब जे जस्तो भयो ठिकै छ, रमाइलो भयो, केही क्षणको लागि रमाइलो भयो, कन्टेन्ट त्यस्तै त्यस्तै थियो, ठिकै छ। म चाहिँ भरे रुममा गएर चाहिँ अपलोड गर्नेछु, यहाँहरूमाझ पुऱ्याउने छु। सबैजनाले हेरेर लाइक कमेन्ट सब्सक्राइब चाहिँ प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दैछु। मलाई 1000 चाहिँ पुऱ्याउनु परेको, 1000 सब्सक्राइब चाहिँ पुऱ्याउनु परेको, किनभने मोनिटाइज गर्नु पऱ्यो मैले। प्लिज सबैजनाले हेरेर लाइक कमेन्ट सपोर्ट चाहिँ गरिदिनु होला है। हस् त, धन्यवाद। म जगल्टे ब्लगमा यहाँहरूलाई आभारी टक्राउँदै बाई बाई, शुभरात्रि, गुड नाइट, बाई बाई।